नगरिया टेरी के आउन सक्छ कोरोना भाइरस सचेत हौ मनमा पिर लाइरहेछ। आउन सक्छ कोरोना भाइरस सचेत हौ मनमा पिर लाइरहेछ। सचेत हौ मनमा पिर लाइरहेछ।
जनहितका लागि राष्ट्रिय लोक तथा दोहोरी।
सूचना सूचना सूचना। यस कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि हाम्रा यस गाउँवासीहरू, आम नागरिकहरू आफ्नो सुरक्षा आफै गरौँ भन्ने मूल नाराका साथ हाम्रो यस जनप्रिय युवा समूह लुङ्ग्री चपेरी निम्टे डाँडाले आज हामीले एक घर एक साबुनको उपलब्ध गराइदिएको छ र हामीसँग अलिकति मास्कको उपलब्ध नभएको कारणले गर्दा केही समयमै हामी त्यो मास्कलाई पनि उपलब्ध गराएर हामी वितरण गर्नेछौँ। र साथै हाम्रा गाउँवासीहरू यो लकडाउनको समयमा घरभन्दा बाहिर ननिस्कन हुन अनुरोध गर्दछौँ र कुनै ठाउँमा जमघट भएर पनि नबसिदिनु होला र यदि घरभन्दा बाहिर निस्कन परेमा मुखमा मास्क लगाएर हिँडिदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र साथै हामी कुनै हो हल्ला गर्दै बाटोमा जम्मा हुँदै र भलिबल खेल्दै त्यस्तो काम पनि नगरिदिनु होला र साथै खोलामा गएर पौडी खेल्ने काम पनि नगरिदिनु होला भन्ने हामी अपेक्षा गर्दछौँ। र हामी सबैभन्दा पहिले त आफूमा आफै निर्भर रहेर आफै स्वस्थ बनौँ भन्ने कामना गर्दै हाम्रो यस जनप्रिय युवा समूहले एक घर एक साबुनको उपलब्ध गरिदिएको छ र साथै सानो सहयोग गरेको छ र यो पनि सानो सहयोग पछि गएर ठुलो सहयोग पुग्नेछ। हजुरहरूले सहजै स्वीकार दिनुहुनेछ भन्ने हामी अपेक्षा र आशा गर्दछौँ। धन्यवाद।
होला बाहिर जाँदाखेरि हजुर हामी आफै सचेत बनाऊ नगरी अटेरी हजुर।
हेलो, जनप्रिय युवा समूह लुङ्ग्री चपेरी निम्टे डाँडाले आज सहयोग गरेको सहयोगी हातहरू हल्लाउँदै यस जनप्रिय युवा समूहका साथीहरूले हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ, सहयोग गरिराख्नु भएको छ। कसैले साउन्ड सिस्टम बगेर त कसैले साबुन बगेर बाँड्दै हुनुहुन्छ। हामी कति खुसी छौँ। सायद फेरि पनि हाम्रो लकडाउन थपियो भने अझै पनि यस जनप्रिय युवा समूहले हजुरहरूलाई अझै ठुलो सहयोग गर्नेछ।
जान्नु सरी।
आशा गर्नुहोस्, अपेक्षा गर्नुहोस् र हामीलाई यस कोरोना भाइरसले कसैको घर आँगन पनि नटोकोस्, नछोस्, कसैलाई पनि त्यस्तो।
कोभिड-19 कोरोना भाइरसको विरुद्धमा जनचेतना फैलाउनको लागि हाम्रो यस
म्युजिक प्राली
लुङ्ग्री 6 बेरी निम्डेडा जनप्रिय युवा समूहको तर्फबाट सम्पूर्णलाई घर घरमा जनचेतना फैलाउनु, होसियारी गराउनु, साथसाथै साबुन पानीले हात धुनको लागि प्रत्येक घरलाई एक एक साबुन यस जनप्रिय युवा समूहको तर्फबाट वितरण गर्नको लागि हामी हिँडिराखेका छौँ। र देश विदेशबाट आएका हाम्रो छिमेकी देश भारतबाट आउनुभएका कोही यदि आउनुभएको छ भने सम्पर्कमा आएर आफ्नो मानवताको पहिचान गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने हामीलाई भित्रैदेखि आभार प्रकट गर्दछौँ। र कुनै भिडभाड नगर्ने, हात नमिलाउने र संस्कार आदर सम्मानको लागि टाढेबाट हात मिलाउनु होला र हर टाइम आफ्नो मुखमा मास्क लगाउनु होला भन्ने कुरा सम्पूर्णलाई जानकारी गराइरहेका छौँ र गर्दै पनि छौँ। यसको लागि लकडाउन भनेको तपाईँहरूले आफ्नो घरमा बस्नुहोस्, तपाईँ आफ्नै घरमा बस्नुहोस् भनेको यसमा उल्लङ्घन गरेर मलाई के हुन्छ र भने हेलचक्राइ नगरिदिनु होला। यो कुनै बाजा बजाएर आउने रोग होइन, तपाईँ हामीले सबैले बुझ्नुपर्नेछ। यो ख्याल ठट्टा नगरिदिनु होला। कालको जरी ठट्टा, फलको जरी ठट्टा, अनि कार्यक्रम भन्छन्। त्यस्तै सम्पूर्णले सिरियस भएर सुनिदिनु होला भन्ने कुरा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
प्रस्तुत गर्दछ।
र यतिखेर हामी सचेत रहनको लागि हाम्रो सरसफाइमा ध्यान दिउँ, सरसफाइ अभियानमा ध्यान दिउँ र हाम्रो नेपाल सरकारको कानुन नियम अनुसार हाम्रो नियम पालना गरौँ र हात खुट्टा सरसफाइ, हात खुट्टा आफ्नो शरीरको सरसफाइ, आफ्नो सचेत आफै बनाऊ।
बाँच्ने रहर हुँदा हुँदै काले पासो भिरिसक्यो, चाइनाबाट कोरोना भाइरस संसारभरि छिरिसक्यो। चाइनाबाट कोरोना भाइरस संसारभरि छिरिसक्यो। भोकमरी त थियो थियो, रोगमरीले पिर्नु पिर्यो, कालो बजार चलाउनेको लुटी खाने दिन फिर्यो। कालो बजार चलाउनेको लुटी खाने दिन फिर्यो।
नगरिदिनु होला भाइ बहिनीहरू, बुवाआमाले भनेको सुनिदिनु होला, मानिदिनु होला। र साथै अन्यथा बाटोमा घाटोमा यता भलिबलमा खेल्ने यताउता कुनै बाहिरको भनेको आफूभन्दा ठुलो मान्छेहरूले भनेको पनि सुनिदिनु होला, मानिदिनु होला भाइ बहिनीहरू।
म्युजिक प्राली प्रस्तुत गर्दछ।
हाम्रो जीवन अजम्बरी जीवन रहनेछ। भलिबल खेल्नलाई हाम्रो गिरान पनि छ र हामी बाँच्यौँ र हुर्क्यौँ भने यो समयले समय परिवर्तन भइसक्यो भने फेरि खेलौँला, भलिबल खेलौँला। आज यो समयमा हामी सबै हाम्रो सकभर विश्वभर भइरहेको र नेपाल सरकारले गरेको नियम पालना गरौँ। सम्पूर्ण हाम्रो गाउँवासीहरूमा हस्त
झोला नहाल्दा बेसरा।
झोला यो मान्छे झोला खट्टा नहाले नि बधै
होइन होइन, किन र हामीलाई हामी अब
बजे पनि हाल्नै यो गोजिनु यो
भाइरस। हाम्रो बुवा आमा दिदीबहिनी भाइ बहिनीहरू र यस गाउँका बासिन्दाहरू, हाम्रो सम्पूर्ण सुन्दर बस्ती हाम्रो गाउँ र सम्पूर्णले र यतिखेर हाम्रो आज विश्वभरि महामारी फैलिरहेको कोरोना भाइरसको नियन्त्रण गर्नको लागि हाम्रो टोल र हाम्रो गाउँ समाजले एक घर र एक साबुन वितरण जनपृय युवा समूहले गरिरहेको छ र यसमा फेरि पनि गरिराख्नेछ। लकडाउन थपिँदै गएकोमा फेरि मास्कहरूको पनि उपलब्ध गराउनेछ जनपृय युवा समूहले। र सबभन्दा आफै सचेत, आफ्नो सरसफाइ, घरमा बाँधेको कुनै घरमा पालेको पालुवा वस्तुहरू र कुकुर बिरालोहरूदेखि टाढा भइदिनु होला। पालेको कुकुरहरू वस्तुहरूलाई बाँधिदिनु होला, आफ्नो घरमा छप्प बाँधिदिनु होला र छाडा प्रकृति स्थितिमा नछोडिदिनु होला। सम्पूर्ण आफ्नो गाउँवासीहरूमा यति सबैले आफ्नो सचेत आफै रहिदिनु होला, आफ्नो जनचेतना आफै राखिदिनु होला। यति भन्दै हस्त जनपृय युवा समूह आउँदो लकडाउन फेरि पनि थपिँदै गएछ भने फेरि पनि मास्कको उपलब्ध गरिनेछ, प्रतीक्षा गर्नुहोला। सक्दो सहयोग सकेसम्म हामीले सहयोग गर्नेछ सकेसम्म। हस्त धन्यवाद।
छैन भाइरस सचेत हवाई मनमा पिर